सबै साथीहरूलाई welcome, mostly welcome है। गाउँघरको चाहिँ एकदमै रमाइलो वातावरण, हरियाली। अहिले चाहिँ हरियाली छ, केही समय पछाडि चाहिँ यो एकदमै पाकेर पयालपुर पनि हुन्छ है। यो ठाउँमा त पहिले त बहुत खाइ खेली हिँड्ने ठाउँ हो नि त हौ साथीहरू, रमाइलो लाग्छ आफ्नै गाउँठाउँ होइन, जे होइन। ल यहाँ हाम्रो सन्तबहादुर चाहिँ यहाँ अगाडितिर हिँड्दैछन् होइन। यी चाहिँ मेरा पहिलाका जिग्री नै हुन्, अहिले चाहिँ अब उतातिर मस्त र व्यस्त पनि छन्।
तिमी बाहेक मेरो कोही छैन,
हामी जाने बाटो चाहिँ कताबाट हो? यताबाट हो। ल साथीहरू, यो खोलामा हामी पहिला फोका थाप्दा माछा बहुत पर्थ्यो यार, यो खोलामै माछा पर्थ्यो भने सकिएन।
हुनेवाला झनै कोही छैन।
कुरो चाहिँ त्यस्तै बुझ्नुपर्छ है। वाट्स ब्रो गाइस, यहाँ चाहिँ कुलो है, यो मूल कुलै जस्तो हो यो खोलाको होइन।
तिमी बाहेक मेरो कोही छैन,
ग्यार लागेको छन्, यो पक्कै पनि भुवन काकाले लगेको हुनुपर्छ जस्तो लाग्छ। यो खोलामा माछा पनि मऱ्यो होला हौ त्यो बेलामा।
हुनेवाला झनै कोही छैन।
ल हेर्नु साथीहरू, ओ चौतारी त्यहाँ, त्यही चौतारीभन्दा अलिक उता हो मेरो घर चाहिँ।
तिमी बाहेक देख्दैन, कानले तिमी बाहेक सुन्दैन।
यहाँबाट म आज पराल लिएर जाँदैछु। एकदमै रमाइलो लाग्दैछ। कस्तोसम्म लाग्छ तपाईँहरूलाई भन्नु होला न, मनपर्छ भने, पर्दैन भने त अब के भन्नु होइन। कति हरियाली, कति धान केही मात्रै खिचेको होला भिडियो पनि भने जस्तो नि लाग्यो होला कति साथीहरूलाई। अब के गर्नु त, यही धान छ हाम्रो गाउँमा, अरू युनिक केही छैन, त्यही खोला छ। अब युनिक नयाँ के चाहिँ छ ल भन्नु त, केही छैन। तर बेसी भयो नि बिजुली चाहिँ त्यहाँ अँध्यारोमा चाहिँ खासै बस्न पर्दैन, यसमा चाहिँ एकदमै रमाइलो कुरा पनि हो एउटा। यहाँ चाहिँ फेरि यस्तो भइसकेको छ यार, यहाँ त भत्किन लागिसकेको छ।
सोचिन कहिले सुहाउँछु
अलिकति राम्रो थुन्नु पऱ्यो नि, खोला चाहिँ डम्मै थुन्ने होइन, करेन्ट लाग्न सक्छ है यस्तोमा त।
यति थाहा छ बाँचुन्जेली रुवाउन।
है आमामामा, आज चाहिँ एकदमै लामो भिडियो हुँदैछ है साथीहरू। यो त रोडबाट जस्तो पुरै खुल्ला छोडिदिएछ त।
यति थाहा छ
बेसी कस्तो लाग्दैछ साथीहरूलाई, बेसीको निरीक्षण गरौँ है।
झर्न त झर्लान् आँसु खुसीका,
अब यस्तो हो, तपाईँहरू त अब नदेखेको साथीहरूलाई त कहाँ हो कहाँ हो के हो खासै फिल भयो होइन। तर जो साथीहरूले पहिला यो ठाउँमा दुःख गरेर हिँड्नुभयो, अर्म पर्म धान काट्ने, धान रोप्ने होइन, दाइँ गर्ने, त्यो साथीहरूलाई चाहिँ एकदमै यो ठाउँको जति पनि परदेशी भएर विदेशमा गएर बस्नुभयो नि, उहाँहरूलाई चाहिँ एकदमै मिस गरिरहनु भएको छ।
झर्नै आउन।
उहाँहरूले यो ठाउँ यो रहेछ, यो भनेर उहाँहरूले चिन्नुभयो। तपाईँहरूको लागि चाहिँ खास गरेर नचिन्ने साथीहरूको लागि चाहिँ यो सङ्खुवासभाको 6 नम्बर वाडाको चाहिँ यो यसै अलिकति अब केही छिनमा हामी खोला पनि पुग्नेछौँ। यो चाहिँ 6 नम्बर वाडा हो, खासमा हिङ्गुवाबेसी हो। अब यो फेरि हिङ्गुवाबेसी भन्ने बित्तिकै फेरि यता बेसीतिर आएपछि छुट्टा छुट्टै नाम छ। यता पारी यो देखिएको बाह्रमुरे, यो चाहिँ यसलाई के पो भन्छ हौ, यो नौबिसे होइन, यस्तै यस्तै छ। त्यहाँ मासतिर जस्ट 36 35, यो चाहिँ जति मुरी धान फल्छ नि त्यति त्यति भनेको हो कि I don't know, थाहा छैन। तर बाह्रमुरे चाहिँ धेरै छ ठाउँ चाहिँ, नाम चाहिँ बाह्रमुरे।
बरु
कसैकोमा 20 मुरी फल्छ, कसैकोमा 5 मुरी, कसैकोमा 10 मुरी, त्यस्तै त्यस्तै। यो चाहिँ ल हेर्नु यस्तो छ बेसी। यो सन्तबहादुर पनि घाँस काट्दै हिँडेको हो, ऊ त बम्बुट लगाएको छ, हिलो पानी सानी मतलब छैन। यो घाँस चाहिँ यो झुसीले घाँस, यो एकदम यसको बिउ भयो भने एकदमै यो दसैँमा हामीले चाहिँ मासु खान्छौँ नि धेरै, वाक्क हुनेर गाईहरूलाई खाने वाक्क हुन्छ। अब हामी चाहिँ थोरै अगाडि बढेपछि खोला आइपुग्ने छौँ है साथीहरू। पहिला यो खोलामा कम खोला थापिन्थ्यो यार, हामी सानो हुँदा माछा सानो पर्थ्यो यहाँ, आम्मा त्यो पारी थाप्थेँ त म खोला है। ल धानको फुल लागेर यार मलाई पनि बास्ला जस्तो लाग्यो, आज पनि हाफ लगाइरहेको छु कि के भएर पनि होला।
तिमी बाहेक मेरो कोही छैन,
नौ विषयमा देख्नुभयो नि साथीहरू, परालको कुन्यो यहाँबाट पराल झ्याप्प लाने हो, त्यही हो, के भन्ने अब यस्तै छ।
हुनेवाला झनै कोही छैन।
अलिकति भिडियो चाहिँ लामो भयो होला, माइन्ड नगर्नु होला। यस्तै हो हाम्रो बेसी यस्तै छ। अब बेसी माथिदेखि है पुचारसम्मै खिच्ने हो भने त लाग्छ 1 घन्टा जति, 1-1.5 घन्टा समथिङ। भिडियो बनाउँदै हिँड्यो भने 2 घन्टा समथिङ लाग्छ होला। त्यति लामो त एउटा फिल्म नै भइहाल्यो। जता गए नि देख्ने चाहिँ यही हरियाली, यही धान हो। अलिकति कुनै ठाउँसम्म, कुनै ठाउँ अलिकति अग्लो होचो होला, त्यति मात्र फरक हो। ल हेर्नु साथीहरू, यो बाह्रमुरेको सिन देख्दै हुनुहुन्छ पारिपट्टि। अब लामपाते थियो यहाँ ठुलो रुख, यो जस्ट झ्याममा परेको ठाउँमा सुँगुर पनि पालेर त अलिक कसिएन आयो, दुईवटा पालेर नि बुढाले होइन। यहाँ लामपातेको रुख थियो होइन ठुलो, र यतापट्टि चाहिँ लामपाते देख्नुभयो नि, यस्तै यहाँनिर चाहिँ ठुलो थियो। यो चाहिँ म्यापमै लामपातेको दोहा भनेर लेखा, अझै हामी समथिङ समथिङ खोला छेउमै आइपुग्न लागिसकेका छौँ। यो डीमा पुगेपछि, यो बेसीमा पुगेपछि लाम्पातेद्वारा खोला थोरै देखाउने छु। अनि यहाँ पराल पराल तान्ने हो हामी दुई साथी मिलेर सानो सानो मुठो बनाएर चाहिँ यो कङ्गलबत्ती यहाँ ढुङ्गामा ल्याएर बिसाएर अनि यस्तै छ ए साथीहरू, यस्तै छ गाउँले जीवन, एकदमै रमाइलो। फेरि यो एकदमै ठुलो गरा छ यो, यसमा कति मुरी धान फले गरेर केटा यो ठुलो गरामा यसमा 9 मुरी धान, एउटा गरामा 9 मुरी धान फल्ने भन्यो। ठोक्रे सोक्रे बनाएछ नि त बड्डोले, बा थापेका नि छन् कि के हो? ल खोला पनि देखियो होइन त साथीहरू? ल हेर्नुहोस्, तर खोला धेरै घटिसक्यो कि अहिले नि। ल हेर्नुहोस् यो भ्यूलाई निहाल्नुहोस्।